भदौ 22 भन्दा अगाडि नेकपा एमालेको नेतृत्वमा, केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। त्यो सरकारको विरुद्धमा आन्दोलन भएको थियो, जेनजी जनआन्दोलन भएको थियो, हैन? त्यसको जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्छ भनेर व्यापक जनमत छ। अब आउने सरकारलाई पनि सम्भवतः कानुनी दायरामा ल्याउन सक्छ। नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई कानुनी दायरामा ल्याउन सक्छ। त्यो घटनाको जिम्मेवारी र यो हारको जिम्मेवारी लिँदै उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन?
जिम्मेवारीको कुरा गर्दाखेरि म 23-24को तपाईँले प्रसङ्ग उठाउनुभयो, त्यो कुरा गरिरहँदाखेरि पनि प्रधानमन्त्रीको हैसियतले घटना घटिसकेपछि त्यसको कुनै पनि जिम्मेवारी हुँदैन भन्ने कुरा होइन, तर सँगसँगै त्यो सबै घटनामा घटाउनेमा सरकार नै उद्धत भएर लागेको, सरकारकै योजनामा घटेको हो भने त्यो गम्भीर कुराहरू हो। त्यसकारण यसको त छानबिन गरेर अझै के छ भन्दा अहिले बनेको आयोगले गरेको छानबिनमा पनि, किनकि आयोगको अध्यक्ष जसरी नियुक्त हुनुभयो उहाँले पूर्वधारणा जे ल्याउनु भएको थियो त्यो विवाद भइरहेछ। त्यसकारण यसको त यस्तो व्यापक छानबिन हुन जरुरी छ, व्यापक छानबिन हुन जरुरी छ कि भविष्यमा यस्ता घटनाहरू पनि नघटुन् र यसका दोषीहरू पनि नउम्कुन् र निर्दोष मान्छेहरू पनि नपरुन् भन्ने कुराले व्यापक ढङ्गले विश्लेषण गर्नुपर्छ।